जय नेपाल। सत्य, सेवा, सुरक्षा। दर्शकवृन्द, गण्डकी प्रदेश सरकारको सहयोग र पब्लिक 4K टेलिभिजनको सहकार्यमा गण्डकी प्रदेश प्रहरी कार्यालयको टेलिभिजन कार्यक्रम हाम्रो प्रहरीमा हार्दिक स्वागत छ। समाजमा घटेका विभिन्न अपराधहरूको सूक्ष्म अनुसन्धान, दोषीलाई कारबाही र पीडितलाई न्याय प्रदान गर्दै अपराधरहित समाजको निर्माण गर्ने उद्देश्यले साप्ताहिक रूपमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आजको कार्यक्रममा पनि हामीले यस सप्ताहभरि गण्डकी प्रदेशमा भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति, सुरक्षा र अमन चयन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध समाचारहरूबाट। जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले यही साउन 4 गते कर्तव्य ज्यान सम्बन्धी कसुरमा फरार रहेका एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला नुवाकोट बेलकोटगढी नगरपालिका 5 स्थायी घर भई हाल जिल्ला कास्की पोखरा 9 नागढुङ्गा बस्ने वर्ष 37 का गोविन्द लामिछाने रहेका छन्। 2081 साल असोज 13 गते जिल्ला कास्की पोखरा 14 चौथे स्थित पृथ्वी राजमार्गको छेउमा जेब्रा झोलामा नवजात शिशुको शव फेला परेको भन्ने सूचनाको आधारमा तत्काल जिल्ला प्रहरी कार्यालय कास्की तथा मातहत समेतबाट खटिएको प्रहरी टोलीले छोरा जातको नवजात शिशुको शव जेब्रा झोलामा फलाटिन कपडाले बेरी रातो गुलाबी रङको ब्ल्याङ्केटले बेरिएको अवस्थामा फेला पारी पश्चिमाञ्चल स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखरामा पोस्टमार्टम गर्दा सोको रिपोर्ट अनुसार नवजात शिशुको घाँटी र टाउकोमा लागेको चोटको कारण मृत्यु भएको भन्ने खुल्न आएकोले निजको कर्तव्य गरी मारेको यकिन गरी कर्तव्य ज्यान सम्बन्धी मुद्दामा अनुसन्धान प्रक्रिया अगाडि बढाइरहेको थियो। उक्त घटनामा संलग्न व्यक्तिहरूको खोजतलास तथा अनुसन्धान गर्दै जाँदा मृतक नवजात शिशुको बुबा गोविन्द लामिछानेलाई स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखराबाट पक्राउ गरिएको थियो। पक्राउ परेका निज उप कर्तव्य ज्यान सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। वडा प्रहरी कार्यालय बैदाम कास्कीको प्रहरी टोलीले यही साउन 3 गते चोरीमा संलग्न एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की माछापुच्छ्रे गाउँपालिका घर भई हाल जिल्ला कास्की पोखरा 6 लेक साइडमा डेरा गरी बस्ने वर्ष 23 को ओम बहादुर भुजेल रहेका छन्। जिल्ला कास्की पोखरा 5 पर्स्याङ बस्ने वर्ष 45 को ओम बहादुर केसीको 3 तले पक्की घरको भुइँतलामा रहेको सुत्ने कोठाको दराजमा राखेको अन्दाजी नगद रु 12,30,000 दराज फोडी अपरिचित व्यक्तिहरूले चोरी लगेको भन्ने विशेष सूचना प्राप्त हुनासाथ खटिएको प्रहरी टोलीले खोजतलास तथा अनुसन्धान गर्दै जाँदा चोरीमा संलग्न रहेका निजलाई जिल्ला कास्की पोखरा 6 लेक साइडबाट पक्राउ गरेको थियो। पक्राउ परेका निज ओम बहादुर भुजेलको डेरा कोठा खानतलासी गर्दा लेदरको झोलाभित्र लुकाई छिपाई राखेको नगद रु 9,97,500 र मोबाइल 2 थान फेला परेको थियो। पक्राउ परेका निज उप चोरी तथा डाँका सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। वडा प्रहरी कार्यालय बगर कास्कीको प्रहरी टोलीले यही साउन 1 गते कुटपिटमा संलग्न एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा 4 फिर्के पुल बस्ने वर्ष 18 को रोहित नेपाली रहेका छन्। जिल्ला कास्की अन्नपूर्ण गाउँपालिका 8 बेरेठाँटीमा गत असार 20 गते बाटो ढलानको काम गर्ने क्रममा निज रोहित नेपाली र जिल्ला सर्लाही घर भई हाल जिल्ला कास्की पोखरा 3 नालामुख बस्ने वर्ष 30 की गौरी परियारबीच सामान्य विवाद हुँदा दुवैजनाले एक आपसमा कुटाकुट गर्दा गौरी परियार घाइते भएको भन्ने जानकारी प्राप्त हुनासाथ खटिएको प्रहरी टोलीले उपचारको लागि मणिपाल शिक्षण अस्पताल पठाएको थियो। कुटपिटमा संलग्न रोहित नेपालीलाई पक्राउ गरी कर्तव्य ज्यान सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वको प्रहरी टोलीले यही साउन 3 गते लागु औषध प्रोक्सीको स्पास्मो, नाइट्रोजेपाम, ओनेरोक्स र मोबाइल सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला नवलपरासी पूर्व कावासोती नगरपालिका 14 बस्ने वर्ष 27 को नयन पौडेल रहेका छन्। जिल्ला नवलपरासी पूर्व कावासोती नगरपालिका 16 डन्डा पूर्व पश्चिम राजमार्गमा खटिएको प्रहरीको चेकिङ टोलीले सवारी साधनहरू चेकजाँच गर्ने क्रममा डन्डाबाट थारू डन्डातर्फ जाँदै गरेको लु 24 प 9739 नम्बरको मोटरसाइकल खानतलासी गर्दा चालक नयन पौडेलको साथबाट लागु औषध प्रोक्सीको स्पास्मो 18 ट्याब्लेट, नाइट्राजेपाम 10 लेखेको 24 ट्याब्लेट, 100 ml लेखेको ओनेरेक्स 2 बोतल, नगद रु 1990 र मोबाइल एक थान फेला पारेको थियो। पक्राउ परेका निज उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै इलाका प्रहरी कार्यालय बेलचौतारा तनहुको प्रहरी टोलीले यही साउन 4 गते लागु औषध डाइजेपाम, फेनारागन र नुर्फिनसहित 3 जनालाई पक्राउ गरेको छ।
पक्राउ पर्नेमा जिल्ला तनहु शुक्ला गण्डकी नगरपालिका 8 बस्ने वर्ष 30 को किरण आले, सोही स्थान बस्ने वर्ष 18 को रेशम गुरुङ र जिल्ला तनहु शुक्ला गण्डकी नगरपालिका 4 दुलेगौडा बस्ने वर्ष 30 को विशाल गुरुङ रहेका छन्। जिल्ला तनहु शुक्ला गण्डकी नगरपालिका 4 दुलेगौडामा प्रकाश परियारको घरमा डेरा गरी बस्ने विशाल गुरुङ सहित अन्य दुईजनाले लागु औषध सेवन तथा बिक्री वितरण गरिरहेका छन् भन्ने विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले डेरा कोठा चेक जाँच गर्ने क्रममा कोठाभित्र रहेको कालो झोलामा लुकाई छिपाई राखेको लागु औषध डाइजेपाम 36 एम्पुल, फेनारागन 36 एम्पुल र नुर्फिन 36 एम्पुल गरी जम्मा 108 एम्पुल लागु औषध फेला पारेको थियो। पक्राउ परेका निजहरू उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय पोखरा र वडा प्रहरी कार्यालय बैदाम कास्कीको संयुक्त प्रहरी टोलीले यही साउन 5 गते लागु औषध फेनारागन, डाइजेपाम, नुर्फिन, गाँजा र टेपेन्टाडोल सहित 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा बागलुङ घर भई हाल जिल्ला कास्की पोखरा 5 पर्स्याङ बस्ने वर्ष 26 को पूर्ण मगर, जिल्ला कास्की पोखरा 5 मालेपाटन बस्ने वर्ष 28 को प्रदीप सुनार, पाल्पा घर भई हाल जिल्ला कास्की पोखरा 6 डिगोपाटन बस्ने वर्ष 23 को विनोद सिन्जाली र धादिङ घर भई हाल पोखरा 5 पर्स्याङ बस्ने वर्ष 23 को किरण अर्याल छेत्री रहेका छन्। जिल्ला कास्की पोखरा 5 पर्स्याङमा पूर्ण मगरको डेरा कोठामा लागु औषध कारोबार भइरहेको छ भन्ने विशेष सूचनाको आधारमा खटिएको संयुक्त प्रहरी टोलीले निजको डेरा कोठामा खानतलासी गर्दा दराजभित्र लुकाई छिपाई राखेको फेनारागन 47 एम्पुल, नुर्फिन 47 एम्पुल, डाइजेपाम 51 एम्पुल गरी जम्मा 145 एम्पुल अन्दाजी 300 ग्राम गाँजा र टेपेन्टाडोल 7 ट्याब्लेट लागु औषध फेला पारेको थियो। पक्राउ परेका निजहरू उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै इलाका प्रहरी कार्यालय आबुखैरेनी तनहुको प्रहरी टोलीले यही साउन 5 गते लागु औषध डाइजेपाम, फेनारागन र ब्रुपिनुर्फिन सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला लमजुङ सुन्दर बजार नगरपालिका 8 बलिथुम बस्ने वर्ष 63 को प्रेम बहादुर परियार रहेका छन्। जिल्ला तनहु आबुखैरेनी गाउँपालिका 4 बेनीटार पृथ्वी राजमार्ग सडक खण्डमा खटिएको प्रहरीको चेकिङ टोलीले सवारी साधन तथा शङ्कास्पद मानिसहरूलाई चेक जाँच गर्ने क्रममा मुगलिनबाट आबुखैरेनीतर्फ आउँदै गरेको ग 1 ख 6498 नम्बरको यात्रुवाहक बसमा सवार निज प्रेमबहादुर परियारले रातो रङको झोलाभित्र लुकाई छिपाई ल्याएको डाइजेपाम 185 एम्पुल, फेनारागन 185 एम्पुल र ब्रुफिन नुर्फिन 185 एम्पुल गरी जम्मा 555 एम्पुल लागु औषध फेला पारेको थियो। पक्राउ परेका निज उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले गत असार 32 गते जुवातासमा संलग्न 9 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा म्याग्दी घर भई हाल जिल्ला कास्की पोखरा 3 नदीपुर बस्ने वर्ष 56 को टकबहादुर पाइजापुन, पर्वत घर भई हाल जिल्ला कास्की पोखरा 2 अर्चलबोट बस्ने वर्ष 29 को विजय पुन, सल्यान घर भई हाल जिल्ला कास्की पोखरा 1 हरिचोक बस्ने वर्ष 32 को सरोज गुरुङ, ओखलढुङ्गा घर भई हाल जिल्ला कास्की पोखरा 2 बागलुङ बस पार्क बस्ने वर्ष 28 को भवराम मगर, म्याग्दी घर भई हाल जिल्ला कास्की पोखरा 11 फुलबारी बस्ने वर्ष 35 को राजिन पुन, म्याग्दी घर भई हाल जिल्ला कास्की पोखरा 3 नदीपुर बस्ने वर्ष 55 को रेशम पुन, सोही स्थान बस्ने वर्ष 42 को रेम पुन, पर्वत घर भई हाल कास्की पोखरा 14 चौथे बस्ने वर्ष 37 को मिन बहादुर विक र जिल्ला कास्की माछापुच्छ्रे गाउँपालिका 1 घर भई हाल पोखरा 2 अर्चलबोट बस्ने वर्ष 54 को राम पुन रहेका छन्। जिल्ला कास्की पोखरा 2 बागलुङ बस पार्कमा रहेको प्राप्ति पुन खाजाघरमा जुवातास खेलिरहेको छ भन्ने विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले जुवातास खेलिरहेको अवस्थामा निजहरूलाई नगद रु 33,635 र 4 बुक ताससहित पक्राउ गरेको थियो। पक्राउ परेका निजहरू उप सार्वजनिक हित, स्वास्थ्य, सुरक्षा, सुविधा र नैतिकता विरुद्धको कसुर अन्तर्गत जुवा खेल्न वा सट्टेबाजी गर्न नहुने सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला पर्वत मोदी गाउँपालिका 3 लाङदीमा यही साउन 4 गते पहिरोले पुरिँदा 2 जनाको मृत्यु भएको छ। जिल्ला पर्वत मोदी गाउँपालिका 3 लाङदीमा बस्ने वर्ष 70 को छविलाल विकको ढुङ्गा माटोले बनेको जस्ताको छानो भएको एक तले कच्ची घरमा राति परेको अविरल वर्षाका कारणले घरभन्दा 10 मिटर माथिबाट पहिरो आई घर पुरिँदा 2 जना उक्त घरभित्रै पुरिएको सूचना प्रहरीलाई प्राप्त भएको थियो। उक्त जानकारी प्राप्त हुन साथ खटिएको जिल्ला प्रहरी कार्यालय पर्वतको प्रहरी टोलीले सशस्त्र प्रहरीको सहयोगमा तत्काल उद्धार तथा खोज तलास गर्ने क्रममा निज छविलाल विक र निजकी श्रीमती वर्ष 77 की विष्णुमती विक मृत अवस्थामा फेला पारेको थियो। जिल्ला स्याङ्जा पुतली बजार नगरपालिका 11 बगाले थोकमा गत असार 13 गते मोटरसाइकल दुर्घटना हुँदा एकजना घाइते भएका छन् भने एकजनाको मृत्यु भएको छ।
जिल्ला स्याङ्जा पुतली बजार नगरपालिका 11 बगाले थोक सिद्धार्थ राजमार्गमा ग 13 प 8795 नम्बरको मोटरसाइकल अनियन्त्रित भई सडक छेउमा ठक्कर खाई दुर्घटना भएको भन्ने जानकारी प्राप्त हुनासाथ खटिएको जिल्ला प्रहरी कार्यालय स्याङ्जाको प्रहरी टोलीले घाइतेलाई उद्धार गरी उपचारको लागि प्रदेश अस्पताल पुतली बजार स्याङ्जा पठाएकोमा मोटरसाइकल चालकलाई थप उपचारको लागि मणिपाल शिक्षण अस्पताल पोखरा पठाएको थियो भने मोटरसाइकलको पछाडि सवार जिल्ला कास्की पोखरा 9 घर भई हाल जिल्ला स्याङ्जा पुतली बजार नगरपालिका 13 लामपाटा बस्ने वर्ष 45 को सुशील खवासलाई थप उपचारको लागि गण्डकी मेडिकल कलेज पोखरा पठाएको थियो। उक्त मोटरसाइकल चालक जिल्ला स्याङ्जा पुतली बजार नगरपालिका 13 लामपाटा बस्ने वर्ष 41 को सुवर्ण जीटीको यही साउन 4 गते उपचारको क्रममा मणिपाल शिक्षण अस्पताल पोखरामा मृत्यु भएको थियो। त्यस्तै जिल्ला नवलपरासी पूर्व हुप्सेकोट गाउँपालिका 3 भूपति चोकमा यही साउन 1 गते मोटरसाइकलले पैदल यात्रीहरूलाई ठक्कर दिँदा 2 जनाको मृत्यु भएको छ। जिल्ला नवलपरासी पूर्व हुप्सेकोट गाउँपालिका 3 भूपति चोक भित्री सडक खण्डमा गिरुबारीबाट बसन्तपुरतर्फ जाँदै गरेको ग 7 प 2721 नम्बरको मोटरसाइकलले सोही दिशातर्फ पैदल जाँदै गरेका व्यक्तिहरूलाई ठक्कर दिई घाइते भएको भन्ने जानकारी प्राप्त हुनासाथ खटिएको जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वको प्रहरी टोलीले घाइतेहरूलाई उद्धार गरी पैदल यात्री जिल्ला नवलपरासी पूर्व हुप्सेकोट गाउँपालिका 3 बस्ने वर्ष 35 की इन्दिरा कोइरालालाई उपचारको लागि मध्यबिन्दु प्रादेशिक अस्पताल डन्डा पठाई थप उपचारका लागि न्युरो अस्पताल बाँसबारी काठमाडौँमा पठाएकोमा यही साउन 3 गते उपचारको क्रममा मृत घोषणा गरिएको थियो भने दोस्रो पैदल यात्री सोही स्थान बस्ने वर्ष 30 की शोभा सिग्देललाई उपचारको लागि चितवन मेडिकल कलेज भरतपुर लगिएकोमा सोही दिन उपचारको क्रममा मृत्यु भएको थियो। मोटरसाइकल चालक जिल्ला नवलपरासी पूर्व हुप्सेकोट गाउँपालिका 2 कोलिया बस्ने वर्ष 35 को निशान सिंह ठकुरीलाई पक्राउ गरी सवारीजान सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। वडा प्रहरी कार्यालय बगर कास्कीको प्रहरी टोलीले यही साउन 1 गते अवैध रूपमा नदीजन्य पदार्थ ओसार पोसार गर्ने 3वटा टिप्परलाई नियन्त्रणमा लिएको छ। जिल्ला कास्की पोखरा 19 अकला मन्दिर नजिकै अवैध रूपमा नदीजन्य पदार्थ ओसार पोसार गरेको छ भन्ने सूचनाको आधारमा खटिएको प्रहरी टोलीले सवारी साधनहरू चेक जाँच गर्ने क्रममा बालुवा बोकेको ग 1 क 5040, ग 1 क 5041 र ग 1 क 5598 नम्बरको टिप्परहरूमा चालकसँग प्रयोजन खुल्ने कागजातहरू नभएकोले बालुवासहित टिप्पर नियन्त्रणमा लिई आवश्यक कारबाहीको लागि पोखरा महानगरपालिकाको कार्यालयमा पठाइएको छ। त्यस्तै वडा प्रहरी कार्यालय बगर कास्कीकै प्रहरी टोलीले यही साउन 5 गते अवैध रूपमा नदीजन्य पदार्थ उत्खनन गर्ने मिनी टिप्पर र टिप्परलाई नियन्त्रणमा लिएको छ। जिल्ला कास्की पोखरा 25 मर्दी खोलाको किनारबाट ग 1 ख 7775 नम्बरको मिनी टिप्परमा अवैध रूपमा बालुवा उत्खनन गरेको भन्ने सूचना प्राप्त हुनासाथ प्रहरी टोली खटिगई चेक जाँच गर्दा प्रयोजन खुल्ने तथा अनुमति कागजातहरू साथमा नरहेकोले बालुवा, मिनी टिप्पर र टिप्पर चालक जिल्ला कास्की पोखरा 16 बाटुले चौर बस्ने वर्ष 45 को रामजी गौतमलाई आवश्यक कारबाहीको लागि पोखरा महानगरपालिकाको कार्यालयमा पठाइएको हो। वडा प्रहरी कार्यालय वालिङ स्याङ्जाको प्रहरी टोलीले यही साउन 3 गते बिना बिल बिजकको सामानहरू बरामद गरेको छ। जिल्ला स्याङ्जा गल्याङ नगरपालिका 1 रामदी सिद्धार्थ राजमार्गमा खटिएको प्रहरीको चेकिङ टोलीले बुटवलबाट पोखरातर्फ आउँदै गरेको ग 2 ख 1977 नम्बरको बसलाई चेक जाँच गर्ने क्रममा बसको डिक्कीभित्र दुईवटा कालो झोलामा राखेको बिना बिल बिजकका सामानहरू 71 पिस तन्ना र 140 पिस सिरानीको खोल बरामद गरेको थियो। उक्त बसलाई बरामद भएका सामानसहित आवश्यक कारबाहीको लागि राजस्व कार्यालय भैरहवा पठाइएको छ। दर्शकवृन्द, कार्यक्रममा अब भने हाम्रा गतिविधिहरूको पालो। जिल्ला प्रहरी कार्यालय कास्कीको आयोजना तथा अपाङ्ग महिला सशक्तिकरण केन्द्र कास्कीको सहकार्यमा गत असार 31 गते अपाङ्गता भएका व्यक्तिहरूलाई प्रशिक्षण कार्यक्रम सम्पन्न भएको छ। जिल्ला कास्की पोखरा महानगरपालिका 7 सिर्जना चोकमा रहेको साइमन पार्टी प्यालेसमा कास्की जिल्ला अन्तर्गत रहेका अपाङ्गता भएका व्यक्ति तथा अभिभावकहरूलाई लक्षित गरी जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी निरीक्षक सरला ढकालले लैङ्गिकता र न्यायमा पहुँच विषयमा प्रशिक्षण प्रदान गर्नुभएको थियो। जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले गत असार 32 गते हराएका 26 थान मोबाइलहरू खोजतलास गरी सम्बन्धित धनीलाई बुझाएको छ। विभिन्न मिति र समयमा मोबाइल फोन हराएको तथा चोरी भएको भनी निवेदन प्राप्त भए पश्चात जिल्ला प्रहरी कार्यालय कास्की तथा मातहत समेतबाट खोजतलास गरी गत असार महिनाभरि 26 थान मोबाइल फोन सम्बन्धित धनीलाई बुझाइएको छ।
दर्शकबिन कार्यक्रममा हो भने जनचेतनामूलक भिडियो सामग्रीको पालो।
के तपाईको घर, गाउँ बाढी, पहिरो वा डुबानको जोखिममा छ? बर्सातभन्दा अगाडि नै भेलपानीलाई बस्ती नजिक अथवा कमजोर भूभागमा एकत्रित नगरेर सुरक्षित ठाउँबाट त्यसलाई निकास दिनुहोस्। बर्सात अगाडि घर वरपर रहेका साना कान्लाहरूमा चिराहरू देखिए चिम्टाइलो माटो लगेर त्यसमा खाँदेर पुर्नुहोस्। सम्भव भएसम्म त्यसमा पानी छिर्न नपाउने गरी त्रिपाल वा प्लास्टिकले छोप्नुहोस्। पुरानो पहिरो गएका स्थानहरूमा बस्ती नबसाउनुहोस्। नदीनालाको पानीको बहावलाई जमिन कटान हुन नदिने गरी व्यवस्थापन गर्नुहोस्। जथाभावी डोजर, एक्साभेटर प्रयोग गर्न नदिनुहोस्। भिरालो डाँडा वा पहाडको ठ्याक्कै मुनि बस्ती नबसाल्नुहोस्। सरकारी संयन्त्रहरूले उपलब्ध गराउने मौसम र विपदका सूचनाहरूसँग जानकारी भइराख्नुहोस्। पहिला पहिरो गएका स्थान, हाल पहिरो खस्न सुरु भएको ठाउँ वा जमिन चिरा परेका स्थानहरूमा बसिरहेका मानिसहरूले त्यस्ता ठाउँहरू तत्कालै छोड्नुहोस्। सुरक्षित स्थानतिर जान भनिएको छ भने सूचनामा भनिए जस्तै सुरक्षित स्थानतिर जानुहोस्। सुरक्षित ठाउँ जाने क्रममा सबैभन्दा उत्तम सुरक्षित मार्गको प्रयोग गर्नुहोस्। मोबाइलमा अत्यावश्यक फोन नम्बरहरू सेभ गरेर राख्ने गर्नुहोस्। अत्यावश्यक कागजातहरू तथा सामानहरू एउटा झोलामा सुरक्षित राख्नुहोस् र सुरक्षित स्थानतिर जाँदा सँगै लैजानुहोस्। बाढी तथा पहिरोबाट हुने विपद न्यूनीकरणको लागि गण्डकी प्रदेश प्रहरी कार्यालय पोखरा।
फेरि के आयो मोबाइलमा पनि कति मेसेज आएको आउनु पनि। ओहो, यहाँ त अचम्मै पो भयो त, मेसेज आएछ त। ए बुढा, कता हुनुहुन्छ? यहाँ त अचम्मै चमत्कार पो भयो मेरो मोबाइलमा त। छिटो यता आउनुहोस् त, छिटो।
होइन, के भयो र? किन आत्तिँदै बोलाएको? के भयो? के भयो र? किन आत्तिँदै बोलाएको? के भयो र?
यहाँ त कल्पनै नगरेको अकल्पनीय कुरा पो भयो त बुढा। तपाईँको बुढी कति लक्की, कति भाग्यमानी। हेर्नुहोस् त, मोबाइलमा आइफोन परेको मेसेज आएको छ मलाई त बुढा। हेर्नु विश्वास नलागे प्रमाणी ल हेर्नुहोस् यही छ।
आच्छा हो र भन्या? ए खै खै, ए साँच्चै पो रहेछ लौ त।
म्यासेज हेर्नुहोस्, म्यासेज।
होइन, अब कसरी पाइन्छ त नि मोबाइल?
उताबाट मेसेज पठाएपछि खबर त पक्कै आउला नि। हेलो,
नमस्कार म्याम, तपाईँ बिराजी बोल्दै हुनुहुन्छ?
हजुर म नै हो सर। मलाई आइफोन परेको हो सर।
हो नि म्याम, हजुरले हाम्रो फेसबुक लिङ्क ओपन गरी लिङ्क सेयर गर्नुभएको हुँदा हजुर चाहिँ हाम्रो टप 5 लिस्टमा पर्नु भएको छ। हजुरलाई आइफोन 15 प्रो म्याक्स, केही रकम र थप आकर्षक पुरस्कार पनि परेको छ म्याम।
हो र सर? अब मैले फोन पाउन के गर्नुपर्छ सर?
यसको लागि हामीले हजुरको मोबाइलमा ओटिपी कोड पठाएका छौँ, त्यो ओटिपी कोड भन्नुहोस् त म्याम।
हो र सर? ल पख्नुहोस् त, म हेरिहाल्छु है मोबाइलमा। आछ सर, आछ, आ रहेछ। ल नम्बर टिप्नुहोस् त सर, 0359 भयो सर। हेलो हेलो हेलो, फोनै काटियो त,
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। Sorry, the mobile you have dialed is switched off.
फोनै लाग्दैन, किन होला?
माफ।
फोन पनि लागेन।
ए माइका, तिमीलाई कसले झुक्क्याएको छ बेकारको।
ला, मेरो खातामा त पैसै छैन त। कतै त्यो मान्छेले चाहिँ मेरो पैसा त लुटेन?
ए बुढा, बुढा, ए बुढा, हेर्नु त मेरो खातामा त पैसै छैन त, काटियो त,
के होइन नि, के भन्छ नि भने जम्मै पैसा काटेछ त ल।
जिरै बनाइदिएछ खातामा, हेर्नु त।
तपाईलाई पनि यस्तै कोही कसैले विभिन्न बहानामा फोन वा म्यासेज गर्ने गरेको त छैन? हो, अहिलेको समयमा अनलाइन पुरस्कार, चिट्ठा तथा अनलाइन जब लगाइदिने वा अनलाइनबाट सामान किन्ने बहानामा बैंक तथा ई-सेवा लगायतका अनलाइन माध्यमहरूबाट ठगीका घटनाहरू तीव्र रूपमा बढिरहेका छन्। होसियार बनौँ। अपरिचित व्यक्तिहरूबाट आउने फोन कल, म्यासेज र वेबसाइटहरूबाट तपाईहरूलाई पनि यस्ता अफर आउन सक्छन् र ठगीमा पर्न सकिन्छ। त्यसैले आफ्नो मोबाइलमा आएका ओटिपी कोड अपरिचित व्यक्तिहरूलाई सेयर नगरौँ। अनलाइनबाट सामान किन्दा वा बेच्दा आधिकारिकता परीक्षण गरेर मात्र किनबेच गर्ने गरौँ।
दर्शकबिन, आजको लागि हाम्रो श्रृङ्खला यति नै। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे केही सल्लाह सुझाव भए हाम्रो इमेल ठेगाना gandaki_newsdesk@nepalpolice.gov.npमा लेखी पठाउनुहोला तथा केही घटना र सूचना भए नजिकको प्रहरी कार्यालय वा 100मा फोन गरी जानकारी दिनुहोला। जय नेपाल।